अब भएन त फसाद, पुरै गाडी सही छ यार।
म त हाइएस्टको हेडलाइट।
कस्तो खतरा बगेको यार, आम्मामा। रेदै मात्र बग्दो रहेछ पुरै है। ल अब मान्छेले खने यता नभएपछि यताबाट लानु पऱ्यो नि त बाटो खनेर। अर्को ट्र्याक खनिसकेको छ यहाँनिर। तल ट्र्याकबाट आइदिएँ आज।
यो माया म।
हेलो, गुड मर्निङ है सबैजना, सेवा सेवारो and new day new episode. I hope सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड मेरो बुढी भर्खर उठ्नु सक्नुहुन्छ। Good morning. अब आज चाहिँ म फिदिमदेखि बाहिर निस्किँदैछु होइन, अलि अब झापातिर काम छ अनि सो त्यही भएर चाहिँ अब अघि रेडी भइरहेको छु। बुढी अब भर्खर उठिरहेको छ अनि ऊ यहाँ 2-3 दिनको लागि म उतै रहन्छु नि त झापै, 3-4 दिन पछाडि मात्र आउँछु। अनि त्यही भएर अब मेरो बुढीसँग बिदा माग्ने गरेको। 6:30को गाडी भन्दै थियो, अब लगभग 7 बज्छ होला। अब अहिले रेडी मात्र भएको, अब एकछिन टाइम लाग्छ टन्नै भरे कतिखेर होइन। यिनीहरू फ्रेस भएर मुख धोएर ल अब एकछिन फ्रेस हुने। म त अघि फ्रेस भइसकेको छु। अब गाडीले कतिखेर कन्ट्याक्ट गर्छ त्यस पछाडि म गाडीलाई यहीँ बोलाउँछु अनि त्यस पछाडि जानुपर्ने हुन्छ है। ल।
रेडी भइसकेको? रेडी भइसकेको?
लोसन बोकिराखौँ?
बोक्नु न चाहिन्छ। यता हेर्नु त।
डाइरिया भइरहेको छ, भरे गाडीमा अमर परिन्छ यार।
कटुवा छेर्नुहुन्छ है। के भएर चाहिँ डर हौ? खानेको टुङ्गो। लु भयो, त्यो नक्कल पार्नु पर्दैन।
चिप्लो चिप्लो हो नि त हात, त्यही भएर।
पर्फ्युम पनि पो बोकेर।
सामान त्यस्तै त गर्नुपर्छ। सक्स पनि यहीँ बोक्नु पर्यो।
के चाहिँ छ हौ यत्रो?
चार्जर बोकेर हिँडेको चाहिन्छ नि।
हेडफोन पनि बोकेछ, के भएको?
भरे गाडीमा के सुन्ने हिँड्ने। यस्तो
बिचरा।
बोक्छु। अनि त्यस पछाडि यो झोला नलगेको हुन्छ होला होइन, तर यो चाहिन्छ होइन।
अनि लुगा चाहिँदैन?
अहिले एकछिनतिर मात्रै कोही हुन्छ होला भनेको। अब काका चाहिँ आइसकिहाल्नु भएछ। अब सब सामानहरू रेडी गरेर निस्केँ। मेरो बुढी बिचरा अब सानो छोडेर जान आँट्यो म, तर आइहाल्छु। मेरो बुढी बुढाबुढी एक दुई दिन कहिले पनि हामी टाढा बसेको छैन नि त, अनि त्यही भएर ए अस्ति बसेको त हामी झापा जाँदा है होइन। ल अब म निस्किन्छु, रेडी भइसकेको छु होइन। अब जाने हो, सामानहरू सबै रेडी गरिसक्यो। अब बजार एकछिन घुमाउँछन् होला बुढाले। ल अब हामी निस्किन लागेको होइन, काका गाडीमा जाने हो। आज भाडा फ्री होला नि मलाई त।
फ्री हो नि मासु भएर।
फ्री हो। मासु यत्रो फिला, खसीको यत्रो फिला फ्रीमा थालमा राखेर साँच्ची हो।
हो। साँच्ची हो नि, भरे थाहा भइहाल्छ नि बाटोमा म।
यत्रो फिला, माछाको फिला, झिँगाको मुटु कलेजो
सबै। ल दाइ के
ए ब्याग राखिदिउँ।
हो रहेछ भनेर त मासु रहेछ।
चिन्नु हो क्या?
किन नि।
ल आज पानी पर्ला पर्ला जस्तो भइरहेको छ, हेरौँ अब बाटोतिर कस्तो हुन्छ।
अहिले हामी हौठा आइपुगिसकेको छौँ यता। अहिले हामी यता हौठा ठ्याक्कै ठाउँ थाहा भएन मलाई, त्यहाँ आइपुगिसकेको छौँ। तर यो ठाउँ चाहिँ म पहिला आएको थिएँ एकचोटि होइन, त्यही हो। यो छ अगाडिको यो ठाउँ म पहिला आएको क्या म। अनि ऊ माथि बसेको थियौँ त्यतिखेर, ऊ माथि घरमा। यहाँ माथि बेलुका बस्नु त होइन, यसरी निस्केको थियौँ। ल अब हामी सिधै धरान अब कहाँ पुगेर रोक्छ होइन।
यो सम्झिने मन।
थोडा छ त लाइन त गाडीको आम्मा। यहाँ माथिदेखि
फोर व्हिल होइन यो, यहाँबाट बिच बिचै अगाडि छ गाडी।
गाडी खतरा फसिरहेको छ, अब कसरी जाने हो र? आमामामा भिड त डेन्जर छ त। त्यही होला नि मेन, यो निस्केपछि चाहिँ
यहाँनिर नि हेर्नु त अहिले देखिएन यो के भएको?
खतरा हिलो रहेछ यार।
हेर्नु न, पानी त्यहाँ लिँदै मात्र बग्छ क्या, के भएको यस्तो?
कहाँको पानी पसेको यो चाहिँ? त्यही पानी पसेको त?
यस्तै हो यो, अहिले देखिएन त यो लेदो यस्तै हो यो पानी।
बगुवा हो क्या यो, यस्तै लतत पानी आउँछ कि माथिबाट, लेदो पानी मात्रै आउँछ,
लिदीमा त यस्तो लेदो मात्र बगेको बगेको
जहिले यस्तो मात्रै बग्छ।
के भएर यस्तो भएको नि? अचम्मको कुरा हो यो त। सफा पानी बग्दैन कहिले होइन,
तल हेर्न जमिन यस्तै लेदो पानी
यस्तै मात्र बग्ने हो।
माथिबाट हेर्न कस्तो आउँछ त, यस्तो लत त त त त त परेको
सफा पानी कहिले बग्दैन होइन?
ढुङ्गा खैर नै लड्दै आउँदो रहेछ।
यहाँ त मान्छे हिँड्नु पनि त अनि टेन्सन रहेछ नि त यता त। ए उयो हाइएस्ट फसेको रहेछ नि त होइन,
त्यो त्यहाँ फसेको छ नि त।
त्यसले गर्दाखेरि त बाटो ब्लक भयो त। हामी भर्खर आएको कति बेरदेखि मान्छे बसिरहेको छ नि यहाँ होइन।
माथिबाट आएको हेर्नु न तपाईँहरूले, कस्तो लत
त्यत्रो पानीले त्यत्रो ढुङ्गा बगाएर आएको।
सफा पानी कहिले नआउने होइन।
फोन नगर्नु नि, डाइरेक्ट जाने। कहाँ हिँड्नु भएको? त्यहीँ होला,
मान्छे जाने ठाउँ पनि त रहेन रहेछ यहाँदेखि।
त्यहाँ
हाम्रो फोर व्हिल आउँछ,
आम्माो, लेदो बगिरहेको छ यार पुरै।
Four wheel.
खोइ गाडी।
कस्तो खतरा बगेको यार। आम्माो, लेदै मात्र बग्दो रहेछ पुरै यार। एउटा गाडीले चाहिँ ट्राई गर्दैछ यहाँनिर होइन। अब हेरौँ त्यस्तै हिलो छ यार त्यहाँनिर पल्ट्यो भने त। साथीले बल चाहिँ गरे तर गाह्रो छ। गाडीको भिड हेर्नु न, आम्मामामा यार, लाइन के छ लाइन हो। के खोला हो दाइ यो नाम? ए ल यार, गाडीले ट्राई चाहिँ हान्यो। अब यो पनि गएर भाँसिने होला अब। सुइया गएको भए त जान्थ्यो होला बरु, रोक्दै रोक्दै लग्यो। लगो त यार, गाडीलाई हिलो मात्रै छेडिदिइराखेको त गयो।
निकाल्यो यार मजाले। अब यतिखेर निकाल्दाखेरि निकालिहालेर क्या ट्र्याक बनाएको छ यहाँनिर। ल यार,
सिनोलाई फेरि लिएर आएर त्यताबाट तान न, उता खाल्टो रहेन त यार।
यो चाहिँ बिजोग गरी फस्यो नि अब। यो खोला चाहिँ अचम्मको रहेछ क्या, यस्तो हिलो छ तर यो गाड्दा टेक्दाखेरि थिचिँदैन क्या, कस्तो टाइट हुने। यो सिमेन्ट पुरै मसला फिटेर हालेको जस्तै छ क्या ठाउँ चाहिँ है, पुरै हिलो त्यस्तो त्यस्तो कडा। राइट, जुत्ता चाहिँ धुट्यो नि हिलोले यार। राइट, अब अहिले सकिला जस्तो छैन यहाँ। त्यो निकाल्छ भनेको त्यो पनि फेरि त्यहीँ गएर फस्यो फेरि। अब झन् बाटो ब्लक हुने भइगयो नि। अब हाम्रो गाडी ऊ पारी छ, अर्को गाडी त निकालेर गइसक्यो। हेत्तेरिका, अब भएन त फसाद, पुरै गाडी सही छ यार।
म चाहिँ हाइएस्ट हेडलाइट फुटायो होला भनेको।
ल अब मान्छेले खने यता नभएपछि यताबाट लानु पऱ्यो नि त बाटो खनेर। अर्को ट्र्याक खनिसकेको छ यहाँनिर, तल ट्र्याकबाट आइदियो आज। ल हाम्रो गाडीहरू चाहिँ आउँदैछ तर पारी फसिरहेको छ यार। अर्को त्यहाँ, अर्को हाम्रो गाडी पनि यहाँ फसिरहेको छ। ल ल ल, अर्को गाडी फेरि त्यहीँ पारी फस्यो यार। हाम्रो गाडी पनि त्यहाँदेखि चाहिँ निस्केर आयो, अब फेरि त्यहाँ फस्ने हो कि भयो।
हाम्रो कुर्ती यही छ फेरि।
ल फाइनली गाडी आयो, अब चाहिँ जाउँ। अब चाहिँ नि मजा आउने भयो क्या। ल ल ल, अब चाहिँ हामी लाग्छ। एक घन्टा, झन् एक घन्टाभन्दा धेरै भयो नि अलमल, एक घन्टाभन्दा धेरै अलमल भयो, तर गाडी आइसकेको छ। गाडीको लाइन हेर्नु न थोडा सा। फाइनली अहिले हामी मूलघाट आइसकेको छौँ। अनि यो चाहिँ मूलघाटमा यहाँ होटल रहेछ, यहाँ परतिर, त्यहाँ खानासाना खाइयो। अनि त्यसपछि अब हामी धरानतिर निस्किन्छौँ होइन। अब यहाँ परतिर त्यो के भन्छ धनकुटा जाने बाटो चाहिँ यहाँनिर छेलिसक्यो, कटिसक्यो। यहाँतिर कटहर औल रहेछ नि त, पुरै यतातिर औल रहेछ। हेर्नु त आँपहरू मजाले फलिरहेको छ। अनि त्यही हो, अब हामी एकदम 3 बजीतिर पुग्नुहुन्छ पर्ने हुन्छ। सो त्यही भएर चाहिँ औल रहेछ यतातिर पुरै है, कस्तो धेरै राम्रो कटहरहरू सबै पाउँदो रहेछ यतातिर मनकै। अनि हामीले खाना खाँदै गएर खाना खाएको अहिले होटल चाहिँ यो हो। सबजना खाना खाइसक्नुभयो, अब हामी निस्किन्छौँ है। ल अझै होटल रहेछ यहाँनिर।
टक्क पछाडि आइरहेको छ भन न। भित्र के छिर्नु नपाई नपाई जाने
अहिले हामी इटहरी आइपुगेको छौँ। अनि इटालीमा हाम्रो यहाँ गोगुने दाजुसँग भेट भएको छ। सेवाहरू यता काका हुनुहुन्छ। अनि अब एकदम गर्मी छ, सो त्यही भएर चाहिँ मैले यहाँ प्लेन लस्सी खाइरहेको छु, उहाँले चाहिँ स्ट्रबेरी फ्लेभरमा। अनि अब एकछिन खाजासाजा खाएर अब हामी निस्किन्छौँ। 3:30 बजेको गाडी छ होइन। अब कहाँ जाँदैछु के गर्दैछु भन्ने कुरा तपाईँले भिडियो मार्फत देख्न सकिहाल्नुहुन्छ। सो त्यही हो। ल अब हामीले खाजा अर्डर गरिरहेको छौँ। ल दाजुले आज खाजा अर्डर गर्नुभयो अरे।
खै आउँदैन, कपाल फुलिसक्यो।
भोलि जाने न तेह्रथुम?
दाँत दुखेन भने दाँत दुखिरहेको छ।
कपाल फुलेछ त माथि तपाईँको।
कपाल फुले पनि बुद्धि आएको थिएन, बुद्धि बङ्गरा आउँदैछ,
ल अब चाँडै बुद्धि आउँछ तपाईँको, बुद्धि बङ्गरा आइसकेछ, टेन्सन नगर्नु।
झन्डै स्वर्ग पुगियो।
दुखेर ल दाइले हामीलाई कहाँनिर ल्याउनु भएको छ यो खाजा खाने ठाउँ? खै कहाँ हो कहाँ हो, खुट्टा काम्ने गरी हिँडाएर माथि ल्याउनु भयो।
सिङ्गापुर।
ल अब हामी खाजासाजा खान्छौँ अनि त्यस पछाडि निस्किन्छौँ। खाजा नै आउने बेला भयो अब लगभग। ल हामी यहाँ बस वेट गरेर बसिरहेको छौँ, गाडी आउँदैछ। गाडी त पुरानो छ कि के हो?
त्यही त भत्ता छ त।
गाडी चाहिँ त्यही हो, तर कस्तो पुरानो खालको छ त यार।
होला है यो
हामी अहिले सप्तकोशी आइपुगेको छौँ। यहाँदेखि तल देख्न सक्नुहुन्छ यो है। हामीहरू तरिसक्न लाग्यौँ, यो पारीदेखि नै आएको होइन। अहिले कति सब त्यहाँ आइपुग्दाखेरि 6 बज्न 5:45 भएको छ। कति टाइम यहाँनिर कति टाइम लाग्छ भने तर्नु भने हेर्नु भनेको, तर हेरिनँ क्या मैले। तल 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 त यो फिजिएको रहेछ कि। कम्प्लिट भइसक्यो अब। यो साइडमा दाइ हुनुहुन्छ है। तर यो सिट कम्फर्टेबल भएन कि, लास्टै पछाडि पर्यो। लगभग हामी सेकेन्ड लास्ट अलि अगाडि थर्डमा छौँ होइन। त्यही भएकोले गर्दाखेरि चाहिँ हल्का ल्याङ भयो, सिट चाहिँ कम्फर्टेबल भएन है। एसीमा हावा पनि चल्दैन, यस्तो छ एसीको हालत हेरौँ न। अब त्यहाँ फेरि त्यहाँ फ्यान पनि छ, एसी पनि छ फेरि हो। त्यहाँ यस्तो छ फेरि। अहिले बरमझिया मझिया कि के भन्ने ठाउँमा आइपुगेको छौँ। यो ठाउँमा चाहिँ पेडा स्पेसियल पेडा पाउँछ अरे है, सुनेको। अब्बा सब आएको छौँ। आँप हेर्नु न कस्तो डेन्जर फलेको यार, कस्तो कालो आयो त। यो ठाउँमा पेडा पाउँछ भनेको पेडा नै रहेछ क्या, पेडा भण्डार भनेर लेखेको छ उपर। साँच्चै पेडा पाउने ठाउँ हो क्या यार। हामी जाने बस्दै हो। यता चाहिँ यो घामको लाइट पर्दो रहेछ क्या, त्यही भएर मजाले नदेखिँदो रहेछ। बस नन स्टप आएको आएको रहेछ, के भएर अँधेरो भएको यार। हामी यो साइडबाट आएको, अब हामी यता लाग्छौँ। तर उज्यालोमा आएको यार, यतिको कस्तो अँधेरो देखिरहेको छ त यार लाइट, के भएर। होस् अब हामी यहाँबाट नि हिँडेको है। कस्तो गर्मी छ यार, अति गर्मी छ, एसी बिग्रेर। ल
एक महिना बेच्न बजेट भयो मलाई मादो किन
ए बाबा छिटो गर्नु नि यार, छिटो। कस्तो गर्मी छ यार, एसी यस्तो बिग्रेको एसी राखेको छ यार। ठेट यो ठाउँमै गर्मी भएर पनि मलाई यार। ल अहिले हामी खाना खाएर निस्किसकेको। सो त्यही हो, अब अलिकति भिडियोहरू बनाउन पाइरहेको छैन है। ल आजको लागि यति नै, भोलिदेखि अब अलिकति आउँछ भ्लगहरू।